विशेष गरी चाहिँ अब हेर्नुहोस्, यसहरू लिएर जुन प्रकारको एउटा अहिले चर्चामा भइरहेछ, अनि अब यो 12वटा राज्यमा जुन प्रकारको आज यो विषयहरूमा धेरैभन्दा धेरै काम अगाडि बढिसक्यो, दार्जिलिङमा पनि यो चिजहरू हुँदैछ। तर यो विषयमा प्यानिक हुने कुरा होइन नि, जनता प्यानिक हुने कुरो होइन नि। यहाँ त प्यानिक कसलाई बनाउँदैछ भने सोसियल मिडियाले बनाउँदैछ नि, बुझे नि? यो हुन्छ अरे, त्यो हुन्छ अरे, त्यो। अरे आफ्नो कागजपत्र, आफ्नो हरेक कुरो चाहिँ पक्का राख न, पक्का राख्नु पर्यो नि त, भन्नुहोस् त। अब इलिगल इलिगल हो नि, इलिगल इलिगल हो। यहाँ आएर दुनियाँभरको मान्छे आएर जबरजस्ती कोच्रेर बसिरहेको छ, त्यो मान्छे चाहिँ अब लिगल हो त? इलिगल इलिगल हो नि। तर हामी आफ्नो जग्गासँगै आएको व्यक्तिहरू, जस्तै हाम्रो पुर्खाहरू, बाजे बोजू जब्जूहरू आज यो जग्गामा अघि अझै पनि हाम्रो चिहान आज गनाउँछन् हाम्रो बाजे बोजूहरू, त्यस्तो व्यक्तिहरूलाई त डराउनु पर्ने कुरा होइन नि। यसको निम्ति हाम्रो जनताहरू प्यानिक हुने कुरो होइन। र आप जति पनि आज बिएलओहरूले जुन प्रकारको एउटा गाउँ गाउँमा घर घरमा गएर काम गर्दैछ, तपाईँहरूले आफ्नो के अरे कागजपत्रलाई ठिक राख्नुहोस्। अनि कागजपत्रलाई कतिवटा छैन भने पनि तपाईँहरूले पोलिटिकल कतिवटा तपाईँहरूले सपोर्ट पाउनु गर्नु चाहियो भने तपाईँहरूले माग्नु सक्नुहुन्छ। हामी पोलिटिकल पनि तपाईँहरूलाई सपोर्ट गर्छौँ गाउँ गाउँ क्षेत्र क्षेत्रमा। अनि हामीले कुन कुन प्रकारले तपाईँहरूलाई सपोर्ट गर्नुपर्ने भन्ने कागजपत्रको विषयहरूमा, त्यसले गर्दा यो चिजहरूमा हामी काम गर्छौँ। किनभने कमान र बस्तीहरूमा, सिन्कोना बगानहरूमा अघि धेरैभन्दा धेरै हाम्रो बिचरा श्रमिक वर्गहरूलाई धेरै असुविस्ता हुन्छ। यो विषयहरूमा अब हाम्रो गाउँको समाजहरू, हाम्रो जति पनि पढेका शिक्षक शिक्षिका वर्गहरू यो विषयमा एकदमै लागि पर्नुपर्छ, उहाँहरूलाई सपोर्ट गर्नुपर्छ। र अब हाम्रो कतिवटा कागजपत्रहरूमा आज तलमाथि भएको छ भने यसलाई सर्ट आउट गर्नुको लागि हामी लागि पर्नुपर्छ। तर यसमा प्यानिक हुने कुरो होइन, उहाँहरूको काम हो गर्छ भारत सरकार। तर इलिगल, तपाईँ मान्नुहोस्, इलिगल जुन प्रकारले आज बसेको छ, अब यो इलिगल बसेको मान्छेलाई गोर्खा जनमुक्ति मोर्चाले ए निक्ली एक दिन निक्ली भन्नु सक्दैन नि। तर इलेक्सन कमिसनरको नियम र उहाँको आर्टिकलले चाहिँ आज उहाँहरूलाई त्यो विषयहरूमा हटा बाहिर गर्छ भने त्यो त हाम्रो लागि राम्रो कुरो हो नि त। तर हाम्रो जनतालाई चाहिँ यसले कुनै प्रकारको प्यानिक हुँदैन
तर दाजु यहाँनिर कतिपय राजनीतिक दलहरूले चाहिँ स्पष्ट उहाँहरूको अडान छ नि है, यदि इसिआईद्वारा यो एसआइआरले यहाँनिर कुनै पनि आम नागरिकहरू डिभोटर्स हुन्छ भने चाहिँ यो माथि चाहिँ अब एउटा चेतावनी समेत दिएको छ नि, सडकमा ओर्लिने समेत।
होइन। एसआर लाउने जुन चाहिँ भएर जति कति मान्छेलाई आज धेरै असुविस्ता हुन्छ अरे भने त्यो असुविस्ता नहुनुको लागि नै चाहिँ आज कागजपत्र तयारी गर भनेको हो नि त। तयारी पार्नु पऱ्यो नि त हो, कागजपत्र रेडी हुनु पऱ्यो नि। तर त्यो कागजपत्र रेडी गर्नु सकेन उसले 2002 को अगाडि त्यहाँबाट यताको जुन प्रकारको कुराहरू सबै आज जुन एउटा इलेक्सन कमिसनले दिएको नियम सिस्टम आधारमा उहाँले फुलफिल गर्नु सकेन भने त त्यो त हाम्रो लागि त नराम्रो कुरो होइन नि त हौ, नराम्रो कुरो हो। तपाईँले देख्नु हुँदैछ त पहाडमा कस्तो छ, सोच्नुहोस् त। अन्त त्यो मान्छेलाई चाहिँ हामीले जबरजस्ती डन्ठा मुङ्रो लगाएर खेद्नु, अन्त यो एसआर लागु भएर एउटा सिस्टमले आज हाम्रो सर्ट आउट हुँदैछ भने त्यो चिजलाई राम्रो। तर हाम्रो मान्छे चाहिँ जो हामी एकदम पहिचान छ, हाम्रो मान्छे एकदमै हाम्रो बाजे बोजू पुर्खासँग एट्याचमेन्ट भएर आज जुन काम गर्छ, उसकोमा कागजपत्रमा तलमाथि हुन्छ भने त्यसको लागि चाहिँ हामी एकदम अलवेज बोल्छौँ, अलवेज हामी यसको लागि काम गर्छौँ।